हामीले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको कुरा गरेका छौँ, त्यो प्रणालीसँग मेल खाने हामीले शासकीय स्वरूप अपनाएनौँ, शासकीय स्वरूप पुरानै छोड्यौँ, अन्तर्विरोध त्यहीँ भयो। त्यसकारण त्यो शासकीय स्वरूप नेपालका सन्दर्भमा अस्थिरताको कारक बन्न गएको छ। अहिले सङ्घीयता र गणतन्त्र भएको कारणले मात्रै होइन, हिजो पनि पार्टीहरूले बहुमत ल्याएर पनि स्थिरता भएन, सरकार फेर्ने उपक्रम चलि नै राखेको तितो यथार्थ पनि हामी सबैको अगाडि छ। त्यसकारण हाम्रो सिस्टम जुन व्यवस्थालाई अङ्गीकार गरिएको छ त्योसँग मिल्दो शासकीय स्वरूप, त्योसँग मिल्दो निर्वाचन प्रणाली अपरिहार्य छ भन्ने हामीलाई लागेको छ। र यो विषयमा बहस गरेर निष्कर्षमा पुग्दा मात्रै राजनीतिक स्थायित्व र स्थिरता र त्यसले एउटा नयाँ वातावरण बन्न सक्छ। यो पहिलो कुरा मैले सबैतिर भनेको छु र यहाँ पनि म यो कुरालाई गम्भीर रूपले विचार गर्न सम्बन्धित सबैसँग म अपिल गर्न चाहन्छु। दोस्रो कुरा आर्थिक विकाससँग सम्बन्धित कुरा। एउटा कुरा त राजनीतिक प्रणाली र आर्थिक विकासका बीचमा घनिष्ठ सम्बन्ध रहेकै हुन्छ। त हाम्रो आर्थिक प्रणाली अथवा हामीले जस्तो आर्थिक विकासको मोडेल अपनाएका छौँ त्यसको पनि गम्भीर समीक्षा, खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीको बेलाको कुरा छोडिदिउँ, त्यो अर्कै चिज थियो त्यो। तर हामीले जसलाई चाहिँ लोकतान्त्रिक प्रणालीतिर अग्रसर हुने प्रक्रियाबाट आजसम्म आउँदा हामीले जस्तो अर्थनीति अपनाउने गरिएको छ, आर्थिक विकासको जस्तो मोडेल अपनाउने गरिएको छ, त्यसको पनि गम्भीर र ऐतिहासिक रूपले समीक्षा गर्नुपर्ने बेला आयो भन्ने हाम्रो प्रस्ताव छ। हामीले निजीकरण र उदारीकरणको जो मोडेललाई अपनायौँ, एक त्यसको बारेमा समीक्षा हुनु पर्यो। दुई, हाम्रो देशको मौलिक ऐतिहासिक सन्दर्भमा विकास भएको उत्पादन प्रक्रिया या हाम्रो संस्कृति, विधि, यो सबैलाई विकास गर्ने परिमार्जन गरेर हाम्रो आफ्नै ऐतिहासिक सन्दर्भ र विरासतमा विकासको आफ्नो मौलिक मोडेल खोज्न छोड्यौँ। हामीले विदेशीहरूको सिफारिस, उनीहरूको चाहिँ सुझावलाई झन्डै झन्डै अन्धो जस्तो भएर हामीले अपनाउनेतिर गयौँ। परिणामतः आत्मनिर्भरता र नेपाली मौलिकता र विशेषताको आर्थिक विकासको मोडेलतिर हाम्रो ध्यान गएन। हामीले विकसित देशहरूले सिफारिस गरेपछि त्यही नै सही हो र त्यसैलाई अपनाउनु पर्छ भन्ने अलि बढी त्यतापट्टि ठान्यौँ हामीले र त्यो मोडेल अपनाउँदै जाँदा हामी दिन प्रतिदिन परनिर्भर पनि भयौँ। हाम्रो अर्थतन्त्रले हाम्रो मौलिक ऐतिहासिक सन्दर्भलाई विकसित गर्नै सकेन। हरेक क्षेत्रमा त्यस्तो छ, उद्योग व्यवसायको क्षेत्रमा मात्रै होइन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि हामीले हाम्रो मौलिकतामा टेकेर हाम्रो विशेषतालाई अध्ययन गरेर विकसित गर्नेतिर हामीले धेरै ध्यान दिएनौँ। परिणामतः 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, बरु खाद्यान्न निर्यात गर्ने देश हो यो। अहिले त्यो अर्थनीतिको परिणाम के भयो त, हामी अब खाद्यान्न आयात गर्ने, अरबौं खरबौंको खाद्यान्न किन्नुपर्ने अवस्थामा हामी किन पुग्यौँ? कहीँ न कहीँ हाम्रो आर्थिक विकासको मोडेल हामीले गलत अपनाएका छौँ भन्ने मेरो भनाइ छ, हाम्रो भनाइ छ। तर म यो विषय पनि गम्भीर समीक्षाको विषय हो भनेर सबैको ध्यान आकर्षित गर्न चाहन्छु।